व्यवहारहरू सिकाउन सक्छ भन्ने कुरा यो वडा आफैमा एउटा काबिल वडाको रूपमा स्थापित भइसकेको छ। त्यस कारणले गर्दा पनि यो महत्त्वपूर्ण क्षणलाई यहाँहरूले काङ्ग्रेसको पक्षमा लिनुहुनेछ र नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूलाई फर्केर हेरौँ। प्रतिनिधि सभाका उम्मेद्वार आफैमा एउटा सामाजिक चिन्तन र भावनाबाट प्रेरित भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ आफैमा एउटा विकास प्रेमी अगुवा हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँलाई कुनै खालको अख्तियार, कुनै खालको अदालतले चिठी काटेको र काट्ने खालको आचरणसँग नजिक रहेको पात्र हुनुहुन्न। त्यस कारणले गर्दा पनि हामीले प्रष्टसँग भन्न आवश्यक छ, सामाजिक रूपान्तरणको अगुवाई गर्न सक्ने नेता हामीले पाएका छौँ। त्यस कारणले गर्दा प्रतिनिधि सभातर्फको नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रूपमा मतदान गर्नुपर्छ भनेर हामीले जनजनका बीचमा भन्न आवश्यक छ। हामीले घर घरमा पुगेर भन्न आवश्यक छ। हामीले यो पनि भन्न सक्नुपर्छ कि हाम्रो नेता अख्तियारले चिठी काटेको पात्र होइन, हाम्रो नेता अदालतको निगरानीमा बसेको पात्र होइन, हाम्रो नेता कतिखेर प्रशासनले समात्छ भनेर घरमा समात्न आउँछ कि भनेर बसेको नेता पनि होइन। त्यस कारणले हाम्रो नेतालाई मत दिनु भनेर भन्न सक्ने हैसियत हामीसँग छ। यो कुरा अबको 3 दिनसम्म हामी घर घरमा पुगौँ, जनजनमा पुगौँ, काङ्ग्रेसको पक्षमा मत सङ्कलन गर्नका लागि विचारहरू लिएर जाउँ। त्यस्तै गरिकन प्रदेश सभाका उम्मेद्वार हामीसँग हुनुहुन्छ। साँच्चै नै फरक खालको एउटा व्यक्तित्व र प्रभाव रहेको व्यक्ति हाम्रो माझमा हुनुहुन्छ। विकाससँग नजिक रहेको पात्र हुनुहुन्छ र विचार दिन सक्ने र एउटा काङ्ग्रेसको दर्शनसँग प्रशिक्षित भएको पात्र हामीले पाएका छौँ। त्यस कारणले गर्दा समाजवाद, सामाजिक रूपान्तरण र खुल्ला बजारसँग रहेको यो विचार र क्षमतालाई हामीले भोलिको प्रदेश सभाको निर्वाचन पछाडि यो प्रदेशको विकासको लागि दृष्टिकोण दिन सक्छौँ भन्ने कुरा हामीले जनजनको बीचमा भन्न आवश्यक छ। त्यस कारणले गर्दा प्रष्ट रूपमा उच्च छवि भएका, स्वच्छ छवि भएका उम्मेद्वारहरूलाई काङ्ग्रेसले प्रस्तुत गरेको छ। यो सन्दर्भमा हाम्रा उम्मेद्वारहरूको कद बराबर अरू पार्टीका उम्मेद्वारहरूको कद नापिन सक्दैन। त्यस कारणले गर्दा यी सम्भावनालाई नजिक राख्दै हामीले यो निर्वाचनमा यो एउटा इतिहासले दिएको महत्त्वपूर्ण यो क्षणमा भोलिको सन्ततिलाई एउटा उपहारको रूपमा हस्तान्तरण गर्ने, एउटा समृद्ध समाजको परिकल्पना गर्ने एउटा अगुवाईलाई अगुवा गर्न सक्ने नेतालाई हामीले यहाँहरूको माझमा ल्याएका छौँ। त्यस कारणले गर्दा पनि यो 3 दिन हामी खटौँ, लोकतन्त्रको पक्षमा खटौँ, लोकतान्त्रिक संस्कार पद्धति र व्यवहार र आचरणसँग नजिक रहनेहरू हामी सबै यो 3 दिनलाई हामी भरपुर प्रयोग गरौँ। अनि 3 दिन पछाडिको त्यो मत परिणामलाई हेरिसके पछाडि निश्चय नै हाम्रा उम्मेद्वारहरूले यो निर्वाचन जित्नुहुनेछ र 5 वर्ष हामी उहाँहरूलाई, हामी नेतृत्वमा रहेकाहरूले हाम्रा आफ्ना समस्या, गुनासो र सम्भावना र विकासका बाटाहरूको बारेमा हामीले उहाँहरूलाई आफ्नो विचार र आफ्नो दृष्टिकोण दिएर उहाँहरूलाई हामीले डोर्याउने हो। त्यस कारणले गर्दा निर्धक्क भएर यो क्षेत्रका आदरणीय मतदाताहरूलाई नेपाली काङ्ग्रेसको चुनाव चिन्हहरू दुईवटा प्रत्यक्षतर्फ, दुईवटा समानुपातिकतर्फ, एक व्यक्तिले 3वटा मतपत्रमा 4वटा रूपमा छाप लगाएर नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूलाई विजय गराइदिनका लागि विनम्र अनुरोध गर्दै यहाँहरूको यो छोटो समयलाई मैले खर्चने अभ्यास गरे, जमर्को गरे, यहाँहरूप्रति क्षमा प्रार्थी छु। यहाँहरूको यो बसाई साँच्चै नै एउटा इतिहासले दिएको एउटा महत्त्वपूर्ण क्षणको रूपमा भोलिको दिनमा रूपान्तरण हुनेछ भन्ने शुभेच्छा यहाँहरूको माझमा राख्दै बिदा हुने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।